नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बीचमा आएको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। यो मेरो पछाडि हेर्नुहोस्, मौसम चाहिँ एकदमै हल्का खुल्याएको जस्तो भएको छ, एकदम सफा भएको जस्तो छ। बिहान 5 बजे चाहिँ म उठेको थिएँ, उतिखेर चाहिँ एकदमै जोरदार पानी आइरहेको थियो। अहिले चाहिँ हल्का सफा भएको छ, सायद आज चाहिँ सफा हुन्छ होला। उताबाट मौसम चाहिँ एकदमै खुलिरहेको छ, एकदम राम्रो देखाइरहेको छ। यो हेर्नुहोस्, एकदम हेर्नुहोस् कति रमाइलो भ्यूहरू पनि आइरहेको छ। यता हेर्नुहोस्, यो टन्न स्याउका बगैँचाहरू पनि हेर्नुहोस्, एकदमै कुहिरो लागेको कति रमाइलो देखिरहेको छ। यो हेर्नुहोस्। आज पनि म यहाँहरूलाई आफ्नो काम रेगुलर काम गर्ने गोदामतिर लैजाँदैछु। आज चाहिँ हिजो हाम्रो थुप्रै क्यारेटहरू गोदाममा आएको छ। हामीहरूको चाहिँ कामभित्र भइरहन्छ, किनकि क्यारेटहरू आएको हुन्छ तोडेर, अनि त्यो चाहिँ बाहिर पानी पर्दाखेरि भित्रको हाम्रो चाहिँ काम भइरहेको छ। त्यही भएर हाम्रो चाहिँ काम चाहिँ रेगुलर भइरहन्छ। अनि बाहिर चाहिँ बिचरा हाम्रो काम गर्ने साथीभाइहरूलाई चाहिँ एकदमै गाह्रो छ। अहिले चाहिँ सफा छ, बिचरा पानी परिदियो भने चाहिँ एकदमै गाह्रो हुन्छ काम गर्न चाहिँ। ठिक छ, म यहाँहरूलाई गोदाममा गएर भेट्छु, के कस्तो काम आज हुनेछ, के कस्तो गफगाफहरू हुनेछ, त्यो सबै यहाँहरूलाई देखाउने छु। मेरो भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने चाहिँ लाइक अवश्य गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ मलाई चाहिँ एकदम सपोर्ट गर्नुहोला। यहाँहरूको चाहिँ साथ सपोर्टको एकदमै खाँचो छ मलाई चाहिँ। अब चाहिँ म भेट्ने छु यहाँहरूलाई सिधै साइडमा गएर। यतिखेर चाहिँ म यो काम गर्ने गोदामनिर आइसकेको छु। यो हेर्नुहोस्, हिजोको हाम्रो क्यारेटहरू यहाँ टन्नै छ, यहाँ पनि छ, यहाँ खाली क्रेट, त्यो हिजोको त्यो बिग रेट, यो चाहिँ प्याक गरेर राखेको 300 रुपियाँ क्यारेटको हिसाबले चाहिँ यो प्याक भएको छ। यहाँ पनि टन्नै क्यारेटहरू लागेको छ। उता छ हाम्रो मसिन। अहिले चाहिँ कोही पनि आउनु भएको छैन। यहाँ चाहिँ दाइ आएर बिहानै हाम्रो सफाइमा लाग्नु भएको छ। यहाँ चाहिँ हामीहरूको हिजो ग्रेड गरेर राखेको पेटी दानाहरू चाहिँ केही मात्रामा छ। यो फुल पेटी नहुनेको कारणले चाहिँ हामीले भरेका थिएनौँ। आज चाहिँ यसको प्याकिङ हुन्छ। त्यहाँ पनि बचेको छ, त्यहाँ पनि छ। यो चाहिँ हिजोको पेटीहरू भरेर चाहिँ यहाँ लगाएको छ। यसलाई पनि अहिले स्ट्यापिङ गर्नेछौँ, ग्रेडिङ पनि गर्नेछौँ। अगाडि चाहिँ जे जस्तो कामहरू हुनेछ ती सबै कुरा म यहाँहरूलाई अहिले देखाउने छु। ग्रेडिङ भएपछि हाम्रो साथीभाइहरू पनि अहिले कोही आउनु भएको छैन, सायद बिहान पानी परेको कारणले चाहिँ अहिले उहाँहरू पनि निश्चिन्त बस्नुभयो होला, सायद पानी पर्छ भनेर आउनुहुन्छ होला। अहिले आएपछि म उहाँहरूलाई पनि देखाउँला। अगाडिको जे जस्तो काम हुनेछ त्यो सबै म यहाँहरूलाई अहिले देखाउने छु। अहिले चाहिँ यति। अब चाहिँ हामी यो स्परको ग्रेडिङ गर्नेछौँ। यहाँ चाहिँ यसलाई क्यारेट राख्न लागि चाहिँ यो बनाएको छ, सजिलो हुन्छ यसमा चाहिँ। यहाँ चाहिँ यो लाइटको सिस्टम राखिएको छ। यो चाहिँ मसिन स्टार्ट भइसक्यो। त्यहाँबाट क्यारेट लिएर यहाँ लिएर म ग्रेड गर्नेछु। यो चाहिँ हेर्नुहोस्, यस्तो खालको दाना छ, कलर चाहिँ एकदम राम्रो आएको छ। हेर्नुहोस्, यो यसको चाहिँ हामीहरू दुई ग्रेड मात्रै गर्नेछौँ, फर्स्ट अनि लास्ट। बिचको हामी सेकेन्ड ग्रेड चाहिँ बनाउँदैनौँ, किनकि यो साउ पनि अलि त्यस्तै छ। सेकेन्ड ग्रेडमा चाहिँ यो अलि भरोसा गर्दैन यो चाहिँ, त्यही भएर चाहिँ हामीले चाहिँ दुई ग्रेडमा मात्रै यसको काम चाहिँ निप्टाइदिनेछौँ। हल्का लेस पनि यसमा जानेछ, हल्का सानो दाग भएको स्याउहरू पनि यसमा जानेछ। अनि लास्ट ग्रेडमा चाहिँ हल्का रङ भएको अनि अलि ठुलो ठुलो दागहरू त्यस्तो खालको चाहिँ हामीहरूले सेकेन्ड ग्रेडको माल चाहिँ बनाउनेछौँ। म चाहिँ अहिले एक्लै लागेको छु यहाँ ग्रेडिङमा। अहिले चाहिँ भान्जाहरू अरू हाम्रो दाईहरू कोही पनि आउनु भएको छैन। यहाँ चाहिँ अहिले हाम्रो दाई मात्रै बिहान आउनुहुन्छ, उहाँ चाहिँ सबैभन्दा पहिला साइडमा आउनुहुन्छ उहाँ दाई चाहिँ। म चाहिँ यहाँहरूलाई भेट्नेछु अहिले यो ग्रेडिङ गरिसक्ने बाद। यतिखेर चाहिँ हाम्रो भाइहरू पनि यहाँ काम गर्नेको लागि साइडमा आइसक्नुभयो, क्यारेटहरू लगेर जाँदै हुनुहुन्छ। भान्जा पनि आइजानु भयो। यहाँ चाहिँ खेततिर जानको लागि हाम्रो दाईहरू चाहिँ क्यारेटहरू तयार गर्दै हुनुहुन्छ।
उहाँहरू चाहिँ अब क्यारेटहरू लगेर खेतमा तोडानको लागि जानुहुन्छ। अनि भान्जाहरू हामीहरू चाहिँ यहाँ ग्रेडिङ गर्नेछौँ। यहाँ मसिन स्टार्ट गरिसकेको छु मैले चाहिँ बिहानै। अब यहाँहरूलाई म भेट्नेछु अहिले पछि, एकछिनपछि। यतिखेर चाहिँ हामीहरूले धेरै जसो क्रेटहरू हामीले ग्रेड गरेर चाहिँ सिधाइसकेका छौँ। अहिले चाहिँ भान्जा पछाडि ग्रेड गर्दै हुनुहुन्छ, यता दाई हाम्रो दाना उठाउँदै हुनुहुन्छ। अनि आज चाहिँ हामीहरूले धेरै जसो मात्रामा ग्रेडिङ गरेर यहाँ राखिदिएका छौँ, किनकि बगैँचामा क्रेट थिएन, खाली क्रेट। त्यही भएर चाहिँ हामीहरूले छिटो छिटो क्रेटहरू खाली गर्नेको चक्करमा चाहिँ हेर्नुहोस् यति धेर चाहिँ हामीहरूले यहाँ ग्रेड गरेर राखिदिएका छौँ। अब चाहिँ हामीहरू यसलाई प्याकिङ गर्नेछौँ। प्याकिङ के कस्तो आउँछ त्यो म यहाँहरूलाई देखाउने छु। उहाँ चाहिँ थुप्रै मात्रामा अहिले पनि क्यारेटहरू उता लागेको छ। उहाँ चाहिँ हेर्नुहोस्, हिजोको त्यो ड्रप माल, त्यो लास्टको मालले चाहिँ उहाँहरूले चाहिँ त्यो क्यारेटमा चाहिँ प्याक गर्दै हुनुहुन्छ। यो हेर्नुहोस्, हिजोको ग्रुप अर्कै थियो, आज चाहिँ अर्को ग्रुपले चाहिँ यो भर्दैछ यो दाना। यो क्यारेटहरू थुप्रै मात्रामा चाहिँ धेरै क्यारेटहरू आएको थियो, यो चाहिँ भर्दै हुनुहुन्छ। कितने रुपियाँ क्रेट ले जा रहे हो भाई?
भाई उसी को पता है,
उसको गुड्डू को? अच्छा, आप उनके काम करने वाले बंदे भाई है?
भाई है हमारा गुड्डू, और वो सौदा वही करता है सब जगह।
अच्छा अच्छा, चलो ठीक है। यो चाहिँ क्यारेटहरू भरेर उहाँहरूले लैजानुहुन्छ। कहाँ, युपी ले जाते हो ना?
हाँ जी।
ठिक है। अस्ति नै पनि मैले यहाँहरूलाई देखाएको थिएँ, यो मालहरू चाहिँ जम्मै युपीतिर गएर चाहिँ बिक्री गर्छ। लास्टै माल हो, त्यही पनि यहाँहरूले खै कसरी बेच्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। हामीले चाहिँ यता राम्रो स्याउहरू खाएर बानी परेर हो कि किन हो, यो हेर्नुहोस्, हामीहरूले त यस्तो गरेको स्याउ खान्छौँ यहाँ। त्यही भएर चाहिँ यो स्याउ चाहिँ हामीलाई एकदम अर्कै लाग्छ। नहुने ठाउँमा चाहिँ त्यो पनि किमत चिज हुन्छ होला, हामी चाहिँ यस्तो खान्छौँ। म चाहिँ यहाँहरूलाई अहिले एकछिनमा प्याकिङमा भेट्नेछु। अहिले चाहिँ म यो सेब खाँदैछु। अब चाहिँ म यो एक्स्ट्रा स्मल साइजलाई भर्दैछु। हेर्नुहोस्, यस्तो खालको छ। यहाँ ट्रे राखेको छ, यो चाहिँ पेटीमा यसरी ट्रेहरू हालिदिने। अनि यसको फर्स्ट लेयर भरेर देखाउँछु कस्तो हुनेछ। फर्स्ट लेयर भरेर मैले रेडी गरेको छु। यो हेर्नुहोस्, एकदम यस्तो खालको देखाइरहेको छ। म यहाँहरूलाई फुल पेटी कम्प्लिट गरेर देखाउने छु कस्तो देखिन्छ। यो चाहिँ मैले चौथो लेयर भरेर रेडी पारेको छु। हेर्नुहोस्, एकदमै राम्रो कलर देखाइरहेको छ। अब एक लेयर म औरी लगाउँछु, त्यसपछि देखाउने छु। यो चाहिँ हेर्नुहोस्, एकदमै पाँचौँ लेयर पनि मैले भरेर तयार पारेको छु। हेर्नुहोस्, एकदमै रातो लामो लामो दाना, क्वालिटी चाहिँ एकदमै राम्रो छ यो स्याउको। तर यो स्याउले चाहिँ न थर्मल सिट लगाएको छ न स्टिकर लगाएको छ। यो चाहिँ एकदमै केयरलेस स्याउ छ। यसले चाहिँ यत्तिकै पठाउने गर्छ, पेटीहरू चाहिँ यस्तै पठाउँछ। यसमा हल्का स्टिकर अनि थर्मल सिटहरू लगाएपछि चाहिँ एकदम साइन बढ्छ अनि रेटको चाहिँ अलि बढी मिल्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर लगाउने गर्छन् मान्छेहरूले, तर यसले चाहिँ लगाउँदैन। यो चाहिँ यस्तै छ। अहिले चाहिँ हाम्रो सर प्रकाश भाइ पनि आइसक्नुभयो। अनि यता चाहिँ हाम्रो दाइ अघि नै आइदिनु भएको थियो। यहाँ चाहिँ बाजे पनि हाम्रो दाइ पनि आइसक्नुभयो। दाइ किन आज ढिलो, किन
हजुर, आज ग्यास छैन, खाना पाकेछ।
खाना ढिलो पाक्यो?
ढिलो पाक्यो।
ए
अर्डर गरिदिउँ
प्रकाश आज फेरि ओपन भर्दैछन्। तिमीले ओपनै भर्ने हो?
नाइ, म त सबै भन्ने हो।
सबै भर्ने हो? अहिले दुवैजना मिलेर दाइ र पनि ओपन।
के लगाऊ।
आज दाईको ड्युटी चाहिँ एकदमै यो ओपन भर्नेमा लगाइदिएका छौँ। उहाँ चाहिँ दाईको जग्गामा चाहिँ आज भान्जा आउनु भएको छ, सानो भान्जा। अनि हाम्रो प्रकाश भाइ चाहिँ आज एकदम आउनमा साइडमा आउनमा चाहिँ ढिलो गर्नुभएको छ। किन हो भाइ प्रकाश भाइ ढिला?
आज ग्यास सिद्धिएछ हो, त्यही भएर।
ग्यास सिद्धियो?
ग्यास सिद्धिएर बिहान खाना भएन, त्यही भएर।
ए ल ल ठिकै छ। यतिखेर चाहिँ मैले चारवटा पेटी भरेर चाहिँ सिद्धाइसकेको छु। पेटीहरू चाहिँ त्यहाँ हेर्नुहोस्, हामीले आज चाहिँ पेटी त्यहाँ लगाइरहेका छौँ। यता चाहिँ हामीहरूसँग आज ज्यादा आयो भने चाहिँ हामीसँग यहाँ जग्गा हुँदैन भनेर चाहिँ हामीहरूले आज पेटी चाहिँ उहाँ सिफ्ट गरेका छौँ। यहाँ चाहिँ हाम्रो भान्जा पेटी भरेर यसो सेल्फी ल्याउँदै हुनुहुन्छ फोटो फेसबुकतिर हाल्नुको लागि। म चाहिँ हल्का पानी पिउँदैछु।
अनि स्मलको यो साइज चाहिँ मैले सम्हालेको छु। यहाँ चाहिँ हाम्रो दाइ एक्स्ट्रा स्मल सम्हाल्दै हुनुहुन्छ, यता हाम्रो सर 200 नम्बरको पेटी भर्दै हुनुहुन्छ, उता प्रकाश भाइ अनि भान्जा उता हाम्रो ओपनको कारभार सम्हाल्नु भएको छ। अनि हाम्रो दाइ चाहिँ फेरि उहाँ गइजानुभयो, किनकि उहाँलाई चाहिँ यहाँ अलि भएन। अनि हाम्रो सानो भान्जा चाहिँ उहाँ आज ग्रेडिङमा हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो म्युजिक सिस्टम, यहाँ चाहिँ हामीहरू पुराना पुराना नेपाली गानाहरू, फिल्मका गानाहरू चाहिँ सुन्ने गरिरहेका छौँ। म यहाँहरूलाई एकछिन यो गाना बजाएर सुनाउने छु, कत्तिकै स्वर दिन्छ, एकदम राम्रो हुन्छ। तर कपिराइट आएछ भने म चाहिँ हटाइदिनेछु। हल्का यहाँहरूलाई बजाएर सुनाउने छु कतिको साउन्ड आउनेछ। अहिले चाहिँ म नेपाली चलचित्र फिल्म साथीको गाना चाहिँ सुनिरहेको छु, के कस्तो आउँछ सुन्नुहोस्, यो सुन्नुहोस्, एकदमै नेपाली गाना गजब बजिरहेको छ। यति क्लिप हाल्दैछु, कपिराइट आएछ भने चाहिँ म हटाइदिनेछु, तर आएनछ भने चाहिँ सुन्नु होला, इन्जोय गर्नु होला। अब चाहिँ म अगाडि पेटी भर्नेछु, पेटी भरेर यहाँहरूलाई फेरि देखाउने छु अगाडि के कस्तो हुनेछ। अहिले चाहिँ म 10-12 पेटी भरेर तलबाट माथि आएको छु। यहाँहरूलाई भएर मौसमको बारेमा यसो जनाइदिउँ भनेर। बिहान चाहिँ कस्तो थियो मौसम, अहिले हेर्नुहोस् घाम लागेर एकदम सफा भएको छ। यो मेरो पछाडि हेर्नुहोस् एकदमै स्याउका बगैँचाहरू, यो जति पनि देखिन्छ माथिसम्म यो पुरै स्याउका बगैँचाहरू छ। यता हेर्नुहोस् यो पुरै चारौपट्टि हेर्नुहोस् एकदम स्याउका बगैँचाहरू। यसरी हेर्नुहोस् माथि यो जति पनि देखिन्छ यो माथिसम्म पुरै यहाँबाट तल लिएर तल खोलैसम्म अनि खोलैसम्म छ। अनि यहाँबाट माथि को सिरासम्म पुरै छ यो स्याउको बगैँचाहरू मात्रै पाइन्छ यो ठाउँमा चाहिँ। एकदमै भारी मात्रामा चाहिँ, धेरै मात्रामा चाहिँ यहाँ स्याउको खेती गरिन्छ यो ठाउँमा चाहिँ। म चाहिँ अब यहाँहरूलाई तल पेटी भरिसकेपछि के कस्तो हुन्छ त्यो कुराहरू चाहिँ अगाडि देखाउने छु। अहिले चाहिँ यति। यतिखेर चाहिँ हामीहरूले यतिको पेटीहरू चाहिँ यो हेर्नुहोस् पछाडि यो यति पेटीहरू चाहिँ हामीहरूले भरेर यहाँ लगाइसकेका छौँ। उहाँ चाहिँ हाम्रो दाईहरू भर्दै हुनुहुन्छ, यता भान्जाहरू चाहिँ हल्का रेस्टमा, अनि हाम्रो प्रकाश भाइ दाजु एकदम ओपनको माल भर्दै हुनुहुन्छ। प्रकाश भाइ कति पेटी भराइ भयो अहिलेसम्म?
हजुर भइहाल्यो, कसरी भन्ने भइहाल्यो 6-7 पेटी।
कसले
6-7 पेटी भरिसक्यो अहिलेसम्म। एकदमै।
अब दो ही लिखनु अभी दो लिखता हूँ फिलहाल अभी।
मैले पनि अहिलेसम्म 10-12वटा पेटी भरिसकेको छु। यहाँ भाइले चाहिँ 6-7वटा पेटी भन्नुहुन्छ, बढी भर्नु भयो होला, चाहिँ याद गर्नु भएको छैन होला।
जानकारी
उता हाम्रो दाइले पनि भर्दै हुनुहुन्छ, यता हाम्रो सर, मेरो चाहिँ त्यहाँ स्मल अझ पनि ढेर लागेको छ। यता भान्जा पेटी लेख्दै हुनुहुन्छ, यसमा चाहिँ नाम, लट नम्बर, साइज हाल्नुपर्छ। म यहाँहरूलाई पेटी भरिसकेर फेरि भेट्नेछु। 4:30 बजिसकेको छ साँझको। अनि हेर्नुहोस् मेरो पछाडि चाहिँ एकदमै पानी परेर विपत्तै यो हेर्नुहोस् त, यो कति मोटो। अघि नै दिउँसो म यहाँहरूलाई देखाएको थिएँ, एकदमै घाम लागेको थियो। हेर्नुहोस् अहिले कस्तो भयो। यतातिरको मौसम चाहिँ यस्तै हो, बेलामा पानी बेलामा घाम यस्तै छ। बाहिर काम गर्ने मान्छेहरूलाई एकदमै गाह्रो छ बिचरा यस साल चाहिँ। यो हेर्नुहोस् मेरो पछाडि चाहिँ एकदमै यो पानीको धारा हेर्नुहोस्, यसरी पुरै मोटो मोटो पानी आएर विपत्तै गरेको छ। अहिले चाहिँ साँझको 5:30 बजिसकेको छ। अहिले चाहिँ हामीहरूको यो टाइम भनेको चाहिँ चिया ब्रेक हो, चिया पिउने टाइम हो।
मेरा हात नहीं
चिया समोसाहरू चाहिँ छ।
हाँ मुझे
आधा
यहाँ चाहिँ चिया भान्जा हाल्दै हुनुहुन्छ।
कितने 800 मात्र दिया एक आधी सिप लेने
ठाकेर गरम गरम चाय पिउनेको पनि मजा बेग्लै छ।
ये दिया तू ये चौक ले ले फोन कर तेरी क्या
के भन्छ
सबने खा लिया तो मोड़ा दिया रे। एउटा कोला।
अहिले चाहिँ हामीहरूले यहाँ 109 पेटी चाहिँ भरेर हामीले रेडी गरिसकेका छौँ। यसलाई चाहिँ अब हामीहरूले स्ट्यापिङ गर्नेछौँ। केही पेटीहरू यहाँ लागेको छ, केही पेटीहरू वहाँ छ। अनि बाँकी चाहिँ यहाँ बचेको माल चाहिँ हाम्रो प्रकाश भाइ सर अनि भान्जाहरू भर्दै हुनुहुन्छ। अब चाहिँ यो माललाई चाहिँ स्ट्यापिङ गर्नुपर्नेछ। यहाँ पेटीहरू थुप्रै लागेको छ। यो चाहिँ साँझ लोड हुने हो, यो चाहिँ चण्डीगढको लागि लोड हुने हो। 109 पेटी चाहिँ यहाँ हामीहरूले यहाँ तयार पारेका छौँ। यो चाहिँ लगभग 2 लाखभन्दा माथिको माल चाहिँ यहाँ छ। 2000को दरले पनि बिक्यो भने पनि यो चाहिँ 2 लाखभन्दा माथिको माल चाहिँ हामीले आज प्याक गरेर रेडी गरेका छौँ। अरू चाहिँ बाँकी त्यहाँ छ। यहाँका मान्छेहरू चाहिँ यो सेबले के भनौँ, आज एक दिनमै 2 लाख जतिको माल प्याक भएको छ। यस्तै हो। भेट्नेछु म यहाँहरूलाई स्ट्यापिङ गरिसकेपछि। हामीहरू एकदमै यो स्ट्यापिङ गर्दैछौँ। यसलाई चाहिँ साँझ हामीहरूले जसरी भए नि यसलाई लोड गर्नुपर्नेछ। अहिले 7:30 बजीतिर गाडी आउनेछ। त्यही भएर चाहिँ हामी एकदम तीव्र गतिमा चाहिँ यहाँ लागेका छौँ। यहाँ चाहिँ हाम्रो दाई पेटी उता लगाउँदै हुनुहुन्छ, यता चाहिँ प्रकाश भाइ, प्रकाश भाइ पेटी ल्याउ न त्यहाँबाट।
यहाँदेखि हो। ल ल।
हामीहरू चाहिँ एकदमै लागेका छौँ, दुई जोडी एकदमै लागेका छन्। उता चाहिँ हाम्रो दाई र सरहरू चाहिँ एकदमै हो पेटी भर्दै हुनुहुन्छ, दाना बच्चा छ उता चाहिँ। हामीहरूको चाहिँ यहाँ एकदमै काम चलिरहेछ। यो चाहिँ हामीले जस्तो भए पनि साँझ हामीले प्याकिङ गरेर दिनुपर्ने छ। यो चाहिँ भोलि चाहिँ बिहान मन्डी लाग्नेछ, बाटो एकदमै खराब हुन्छ, त्यही भएर चाहिँ यहाँबाट छिटोभन्दा छिटो यहाँबाट लग्नेको प्रयास रहन्छ यिनीहरूको चाहिँ। हिजोको आएको गाडी पनि आज मन्डी लाग्न सकेन, त्यही भएर चाहिँ आज चाहिँ छिटो पठाउने भनिरहेको छ यो साहुले चाहिँ। त्यही भएर चाहिँ हामीले अहिले हेर्नुहोस् बाहिर उज्यालै छ, त्यही भएर हामीहरू अहिले चाहिँ यहाँ स्ट्यापिङमा लागेका छौँ। म यहाँहरूलाई अहिले यो स्ट्यापिङ सिद्धाइसकेपछि भेट्नेछु। यतिखेर चाहिँ साँझको 7:30 बजिसकेको छ। अनि हामीहरूले चाहिँ त्यो अघि गरेर आएको पेटीहरू जम्मै स्ट्यापिङ गरेर त्यहाँ लगाइसकेका छौँ। अनि बचेका केही दानाहरू, केही मालहरू चाहिँ हाम्रो उता दाई अनि सरले भरेर निप्टाउँदै हुनुहुन्छ। अनि भान्जाले आफ्नो पेटी भरिसकेर उता बस्नु भएको छ। यो पेटीहरू चाहिँ आज सायद मुस्किलै लोडिङ हुन्छ होला, किनकि बाहिर चाहिँ एकदमै जोरदार पानी आइरहेको छ। धेरै मोटो पानी आएको हुनाले चाहिँ आज सायद यो लोड हुँदैन कि जस्तो लागिरहेछ मलाई। हामीहरू पनि आज चाहिँ छिटै घरतिर जानेछौँ। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। आज दिनभरि जे जस्तो कामकाजहरू थियो त्यो चाहिँ म यहाँहरूलाई सबै समेटेर देखाउनेको एउटा प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। भोलि अर्को नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।